नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष टिमको मुख्य प्रशिक्षकका लागि गत 3 फागुन अर्थात् 15 फेब्रुअरीमा आवेदन आह्वान गर्यो। आवेदन दिने अन्तिम मिति थियो 28 फेब्रुअरी। तर आवेदन दिने मिति सकिएको एक महिना बित्न लाग्दा समेत क्यानले हेडकोच चयनको काम सकेको छैन। प्रशिक्षक चयनमा भइरहेको ढिलाइले नेपाली क्रिकेटको रणनीतिक तयारी प्रभावित हुने चिन्ता बढ्दै गएको छ। प्रधानमन्त्री कप चलिरहेकै बेला हेडकोच चयन हुनेमा खेलाडी र समर्थक आशावादी थिए, तर नेपाली टिमले मुख्य प्रशिक्षक पाउन अझै केही दिन कुर्नुपर्ने भएको छ। क्यानका अनुसार आउँदो साताभित्र प्रशिक्षक चयन गरिनेछ। अहिले सर्टलिस्टमा परेकाहरूसँग अन्तर्वार्ता लिने काम भइरहेको छ। नेपाली टिमको हेडकोचमा आवेदन दिनेहरूमा पूर्व प्रशिक्षक समेत रहेका छन्। क्यान स्रोतका अनुसार पूर्व हेडकोच डेभ वाटमोर पनि इच्छुक देखिएका छन् र उनले फेरि नेपाली टिमको मुख्य प्रशिक्षक बन्न अन्तर्वार्ता समेत दिइसकेका छन्। वाटमोरले यसअघि 2077 सालमा 8 महिना नेपाली टिमलाई प्रशिक्षण दिएका थिए। कम समय टिममा जोडिए पनि उनले राम्रो प्रभाव पारे र वाटमोर पुनः नेपाली टिमको हेडकोचमा फर्किन चाहेका छन्। उनी आवेदन दिनेहरूमध्येमा सर्वाधिक अनुभवी प्रशिक्षक हुन्। वाटमोरको प्रशिक्षणमा श्रीलङ्काले सन् 1996मा विश्वकपको उपाधि जितेको थियो। यस्तै उनीसँग पाकिस्तान, जिम्बाब्वे, सिङ्गापुर र बङ्गलादेशको टिमलाई प्रशिक्षण दिएको पनि अनुभव छ। यसका अतिरिक्त वाटमोरले आइपिएल जस्तो प्रतिष्ठित लिगमा पनि प्रशिक्षण दिइसकेका छन्। नेपाली टिमको मुख्य प्रशिक्षकका लागि वेस्ट इन्डिजका पूर्व क्रिकेटर शिवनारायण चन्द्रपल र भारतका वासिम जाफरले पनि आवेदन दिएका छन्। क्यान स्रोतका अनुसार वाटमोर, चन्द्रपल र जाफरमध्ये एकजना नेपाली टिमको मुख्य प्रशिक्षक बन्ने सम्भावना बढी छ। आगामी प्रशिक्षकले दुई ठूला चुनौतीको सामना गर्नुपर्नेछ। पहिलो, एकदिवसीय मान्यता जोगाउनु र दोस्रो, टिमलाई विश्वकपमा छनौट गराउनु। नेपालको एकदिवसीय मान्यता जोगाउनका लागि आइसिसी विश्वकप लिग 2 मा उत्कृष्ट प्रदर्शन अनिवार्य हुनेछ। यसका लागि नयाँ हेडकोचले टिमको क्षमता र रणनीतिमा सुधार गर्दै आगामी चुनौतीहरूको सामना गर्न सशक्त रूपमा तयारी गर्न आवश्यक छ। हालको अवस्थामा नेपाली क्रिकेट टिम चुनौतीपूर्ण स्थितिमा छ। जारी लिग 2 मा नेपालले 12 खेल खेल्दा 8मा पराजय र केवल 2 खेलमा जित हासिल गरेको छ। वर्षाका कारण 2 खेलमा अङ्क बाँडेको नेपाल अहिले 7औं स्थानमा छ। नेपालले अब लिग 2 मा 24 म्याच खेल्न बाँकी छ। शीर्ष 4मा रहेर सोझै एकदिवसीय मान्यता जोगाउन नेपालले अब 18 खेल जित्नुपर्छ। नेपालले लिग 2 को चौथो सिरिज आउँदो जुन महिनामा खेल्ने तालिका तय भएको छ, जहाँ नेपालले आयोजक स्कटल्यान्ड र नेदरल्यान्ड्सको सामना गर्नेछ। यसका साथै नेपालले यस वर्ष विश्वकप छनौट प्रतियोगिता पनि खेल्नेछ, जसमा नेपालसहित 9 टोलीको सहभागिता रहनेछ। अङ्क तालिकाको शीर्ष 3मा रहने टिमले आगामी वर्षको टी20 विश्वकपमा स्थान बनाउनेछन्। नेपालको उद्देश्य लगातार दोस्रो र समग्रमा तेस्रो पल्ट विश्वकपमा छनौट हुने रहेको छ।